जीवनीबाट के देखिन्छ भने उहाँले कहिले पनि कुनै पनि पद लिनु भएन। उहाँ 7 सालमा काङ्ग्रेसीमा हुनुहुन्थ्यो। तपाईँहरूले त्यो अलिकति डिटेल मेरो बायोडाटामा पनि राखिदिएको छु। उहाँ जीवन पर्यन्त स्वर्गारोहण नहुन्जेलसम्म नेपाली काङ्ग्रेसमै आबद्ध हुनुहुन्थ्यो। हुन त अहिले धेरैले उहाँलाई नचिन्ला, तर पुराना र केही हाम्रा पुस्ताभन्दा पछाडिकाहरूलाई पनि के थाहा छ त भन्दाखेरि दयाशङ्कर पालिखे भनेपछि नेपाली काङ्ग्रेसको पर्यायवाची शब्द थियो। यति हुँदाखेरि पनि म के गर्थेँ त भन्दाखेरि नेपाली काङ्ग्रेसको या प्रजातन्त्र प्राप्तिको लागि हरेक आन्दोलनमा हामी सँगसँगै लाग्यौँ। 36, 46 सबैमा हामी साथ दिएका थियौँ र मैले मेरो परिवारले प्रजातन्त्र प्राप्तिको लागि मलाई लाग्छ ठुलै मूल्य पनि चुकाउनु पर्यो र योगदान पनि पुर्याएको थियो। मेरो दाजु स्वर्गीय गणेशमान पालिखे यसैको एउटा शिकार पनि हो भन्नुहुन्छ, किनकि उहाँलाई मारिएको थियो। अब यो भन्दै जाँदै गर्दाखेरि अब मैले किन प्रवेश गरेँ त भन्दाखेरि जस्तो तपाईँ हामीले लगाउने लुगाहरू सबै ब्रान्डेड हुन्छ, हामीले लाउने पर्फ्युमदेखि लिएर घडी जुत्ता सबै ब्रान्डेड हुन्छ, तर त्यहीँनिर यदि मेरो रगत खराब छ भने म सिक म्यान हो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब यहाँनिर हामीले के देख्यौँ त भन्दाखेरि यदि जस्तो अहिले हामी सबै एउटा सुखी हालमा जिन्दगी जिइरहेछौँ, एउटा उन्नतिको पथमा लम्किरहेछौँ, तब हामी धेरै थोरै सबैसँग केही न केही छ, तर राजनीतिक अस्थिरताले के हुन्छ भन्ने चिज अहिले भर्खरै घटेको अफगानिस्तानले पनि देखायो। सब भागाभाग हुनु पऱ्यो भनेपछि राजनीतिक स्थिरता र यसलाई निरन्तरता दिनलाई सायद हाम्रो देशको पनि आर्थिकदेखि सामाजिकदेखि सबै हिसाबले राजनीति खराब भयो भने देशमै अस्थिरता हुन्छ भनेको एउटा उदाहरण प्राप्त भइसकेको अवस्थामा मैले पनि के ठाने भने सायद मेरो पार्टी नेपाली काङ्ग्रेसलाई म केही योगदान दिन सक्छु होला, किनकि हिजोको मेरो अनुभव पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको पूर्व अध्यक्ष भइसकेँ, म होटल सङ्घको पूर्व अध्यक्ष भइसकेँ, नेपाल पर्यटनको बोर्ड सदस्य पनि भइसकेँ। यी मेरा विगतका एक्सपिरियन्सहरूले मलाई एउटा म्यानेजरियल स्किल त मलाई दियो नि। नेपाली काङ्ग्रेस कास्की हिजो जुन अवस्थामा थियो आज सबैलाई थाहा छ, त्यो अवस्थामा अहिले छैन। त्यो हुनुको कारण नेपाली काङ्ग्रेसको आस्थावान मान्छेहरू या त्यसलाई विश्वास नगरेको होइन, त्यहाँनिर अलिकति कमजोरी म्यानेजरियल हो भन्ने मलाई लाग्छ। त्यसैले पनि यो म्यानेजरियल स्किलको लागि मैले के ठाने त भन्दाखेरि मेरो केही योगदान म दिन सक्छु होला है, मेरो पार्टीलाई मैले केही दिन सक्यो भने, जसरी हिजोको दिनमा मैले समाजमा केही गर्ने प्रयास गरेँ र के गरेँ के गरिनँ यहाँहरूलाई नै थाहा छ भने अहिले आएर मैले पार्टीलाई पनि केही गर्नुपर्छ र दिन सक्छु भन्ने एउटा अठोटका साथ म अगाडि बढेको छु। अब हिजो बुवाले सुरु गर्यो आफ्नो अन्तिम क्षणसम्म गरे जस्तै अब अहिले आएर म व्यावसायिक हिसाबले पनि करिब करिब रिटायर्ड भइसकेँ। मेरो धेरै बिजनेसहरू अलि बिस्तारै मेरो छोरा विजेश पालिखेले हेरिरहेछ र म बिस्तारै अब यो यसलाई छोरालाई ट्रान्सफर गरेर आफू चाहिँ नि अब पूर्ण रूपले व्यवसायिकबाट राजनीतिक जीवन सुरु गर्ने मैले एउटा अठोट लिएर अगाडि बढेँ। अब यो यात्रामा जाने बेलामा यहाँ साथीभाइहरूले मैले भन्दाखेरि, मैले यो पदमा उठ्छु भन्दाखेरि तपाईँ त अलि ठुलो पदमा उठ्नुपर्ने भनेर प्रश्न पनि गर्यो। मैले उहाँलाई एउटै जवाफ दिएँ, पद भनेको कुनै ठुलो सानो हुँदैन, जिम्मेवारी बोध गर्ने हो। ठुलो पदमा लिएको जिम्मेवारी धेरै र सानो पदमा रहेको मान्छेको जिम्मेवारी नै हुन्न भन्नु मिल्दैन। आफूले कसरी स्वीकार्ने जिम्मेवारी र त्यसलाई प्रस्तुति र के गर्ने। अब एउटा राजनीतिक पार्टीमा अब यात्रा सुरु गरिसकेपछि मेरो काम कर्तव्य भनेको नेपाली काङ्ग्रेसको नीति नियमलाई लागू गर्दै नेपाली काङ्ग्रेसलाई अझ सुदृढ र बलियो, जुन जुन क्षेत्रमा एउटा म्यानेजरियल स्किल नभएको कारणबाट तलमाथि भएको छ तिनीहरूलाई म्यानेज गरिदिनु। त्यो गर्नुको लागि मैले अहिले नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा जिल्ला सदस्य मात्रमा आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। र यो उम्मेदवारीले मलाई के लाग्छ त भन्दाखेरि धेरै साथीहरूले मेरो परिवार र मलाई चिन्छ नै, तर म राजनीतिमा आउँछ भनेर थाहा नभएको अवस्थामा यहाँहरू सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने मेरो प्रस्तुति मैले जिल्ला सदस्यको रूपमा गरेको छु। यहाँहरूसँग मैले अब घर दैलोमा आएर या अन्य माध्यमबाट जोडिएर भोट माग्ने मसँग समय पनि छैन र कास्की जिल्लाभरि महिनौ महिनौ लाग्ने ठाउँमा म पुगेर पनि सक्दिनँ। त्यसैले म यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने मैले अब नेपाली काङ्ग्रेसको यो 14औं जिल्ला अधिवेशनमा जिल्ला सदस्यको रूपले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। मलाई विश्वास छ यहाँहरूले मेरो बारेमा अलिकति दायाँ बायाँ बुझेर म कुन परिवारको र मैले के गरेँ भन्ने चिजलाई यसो मध्यनजर राखेर यहाँहरूको अमूल्य मत दिएर मलाई केही काम गर्ने र पार्टीलाई केही योगदान दिने र पार्टीमा मेरो हिजो बाबाको लगानी थियो भने मैले पनि केही गर्ने मौका दिनुहुन म विनम्र अनुरोध गर्न।